ठुलो छ। यो चाहिँ अर्को बोका। गाई बाख्रा चाहिँ चर्न यो चाहिँ फाँतीको ठाउँ छ, हेर्न सक्नुहुन्छ। यता माथि चाहिँ चन्द्रकोट मन्दिर छ, त्यहाँ चाहिँ देखिन्न। भैँसीको लागि चाहिँ यस्तो 2-3 दिनको पानीले पहिरो। अब खर यति चाहिँ केलाइसक्नु भएछ, यता केलाउँदै हुनुहुन्छ। हेलो साथीहरू, welcome to my channel. अहिले चाहिँ बिहान म उठिसकेको छु, घाम पनि लागिसकेको छ, मौसम पनि यस्तो छ है। अब चाहिँ काम गर्नु पर्यो भनेर सुरु गर्दैछु। आमा चाहिँ के गर्दै हुनुहुन्छ हेरौँ है त। ल आमाले त राम्रो काम गर्दै हुनुहुन्छ, सुपा केलाउँदै। यति चाहिँ केलाइसक्नु भएछ, यता केलाउँदै हुनुहुन्छ। यति चाहिँ केलाउन बाँकी बोराको। यता चाहिँ म छु। छोडिदिउँ त बाख्रा। ल साथीहरू, बाख्रा छोडिदिने रे, बाख्रा छोडिदिउँ, चराउन जाने क्या, कता कता जान्छन् पछि पछि। अब यता चाहिँ हाम्रो भैँसी पाडा कुखुरा छ। बाख्रा खोर चाहिँ यो हो। मैले बाख्रा छोडिदिन्छु है त। बाख्रा चाहिँ तिनवटा छन्, दुईवटा बोका एउटा माउ। यो चाहिँ एउटा बोका ठुलो छ, यो चाहिँ अर्को बोका। गाई बाख्रा चाहिँ चर्न अब यता यता चराउने हो। बिहान बिहान यसले उठाउँछ गयो। यो चाहिँ सल्लाहको रुख हो, बहुत ठुलो छ। पारितिर सल्लाहकारी वन पुरै सल्लै सल्लाह छ। बाख्राहरू चाहिँ मजाले चरिरहेछन्। अब दिनभरि यहीँ चराउने काम हो, अनि साँझतिर घाँस काट्ने। त्योहरू आमाले कुँडो दिँदै हुनुहुन्छ, गएर हेरौँ। ए करायो नि बाख्रा,
छोडिदिए आउनु बिर्सिन्छ। त्यहाँ घाम भएर आत्तिएर प्या प्या गरेको झुन्डिने
फेरि भन्नु त।
घाम भएर आत्तिएर त प्या प्या गरेको यहाँ।
यो चाहिँ मिठो केरा छ है, यो चाहिँ दसैँलाई हुन्छ कि भन्ने आश छ कि हुन्न कि कुन्नि, तर मिठो केरा छ। तोरी छर्नलाई ठिक्क पारेको तोरी चाहिँ। कुँडोको तयारी। के अरे?
मात्रै खान्न पो मिठो नानी।
ल कुँडो खाँदैछ भैँसी। यता यसको बच्चा।
अन्तखेरि भैँसीको बच्चा खाँदैछ खाँदैछ। बारीहरू पनि नगरेर बाँझा बाँझी छन्, पुरै बाँझो गाउँ। यो चाहिँ सल्लाहघारी भन्छ। सिन चाहिँ मिठो छ, अरू नभए सिन त हेरेछु। हेर्नुहोस् खेतहरू घरहरू। यो चाहिँ झापक गाउँ हो। यो चाहिँ हरेवा। यहाँनिर चाहिँ खोला छ, यहाँनिर चाहिँ खोला छ। हो माथि त्यहाँनिर खादीकोट हुन्छ, हेर्न सक्नुहुन्छ। यता माथि चाहिँ चन्द्रकोट मन्दिर छ, त्यहाँ चाहिँ देखिन्न। भैँसीको लागि चाहिँ यस्तो घाँस काट्ने हो। अहिले धेरै छ यस्तो घाँसहरू। यता काटेर यस्तो भयो, अरू काट्न बाँकी। अब खर काट्ने बेला पनि हुन थाल्यो, अलि समयपछि खर पनि काट्छ होला। हाम्रो घर चाहिँ यता छ। यो चाहिँ कमिलाको गोलो रहेछ। यो चाहिँ बेसारको बोट हो। बेसारभन्दा धेरै झारो पनि रहेछ। पुरै हेर्न सक्नुहुन्छ, पुरै बेसारको बोट धेरै छ परैसम्म, तर झार धेरै छ। बाली चाहिँ पानी पिउँदैछ। अम्बाको बुट्टाको अम्बा खान। यहाँनिर अम्बा पाकेको 2-3 दिनको पानीले पहिरो। अब खरबारीतिर घाँस काट्न जाँदैछु। साँझ साँझ परिसक्यो। डोकोमा यो घाँस काट्ने हो। साँझ यस्तो छ।